Roller, transit mixer, excavator, hydra crane, boring गर्ने machine, concrete pump, diesel generator लगायतका सामग्री सुपथ अनि सहजै तपाईँकै ठाउँमा पाउन सक्नुहुन्छ।
दैनिक, मासिक वा वार्षिक तपाईको आवश्यकता अनुसार भाडामा लिन सकिने सुविधा।
विस्तृत जानकारीका लागि सम्पर्क
PC Infratech Private Limited, Birgunj, Ramgadhuwa 24, dry port नजिकै।
सम्पर्क नम्बर 9845034771 र 9845158749।
पिसी इन्फ्राटेक, विकास निर्माणका लागि तपाईको साथमा।
गाउँ सहर सारा गुन्जाउने यो हो रेडियो सान्वी 96.4।
Radio Sanvi 96.4।
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम हाम्रो सवालमा। म कार्यक्रम प्रस्तुता डेभिड पाण्डे। एफएम ब्यान्डको 96.4 मेगाहर्ज, इन्टरनेट अनलाइनको www.radiosanvi.com र हाम्रो अफिसियल फेसबुक पेज रेडियो सान्वी मार्फत तपाईँले हामीलाई सुनिरहनु भएको छ। कार्यक्रम हाम्रो सवालमा रहेर हामीले आइतबारदेखि शुक्रबारसम्म बेलुका 6:30 बजेदेखि 7:15 बजीसम्म समसामयिक विषयवस्तुमा केन्द्रित रहेर विभिन्न व्यक्तित्वसँग कुराकानी गर्नेछौँ। आज पनि हामी यही सरकारको कुरा, सरकार गठबन्धनका कुराहरूसँग सम्बन्धित रहेर र नेकपा एमाले भित्र देखिएको विवादसँग सम्बन्धित रहेर कुरा गर्नेछौँ। हामीले यो विषयमा नेकपा एमालेका नेता, माधव पक्ष नेता जगन्नाथ खतिवडासँग कुरा गरेका छौँ। प्रस्तुत छ यो कुराकानी। सर, स्वागत छ हजुरलाई।
धन्यवाद।
एमाले फुटेकै हो?
फुटेको कहीँ देख्नुभयो र?
होइन, अहिलेको माहौल, पछिल्लो समयको माहौल त त्यस्तै छ नि।
पार्टीभित्र गम्भीर तनावहरू छन्, विवाद छन्, अन्तरसङ्घर्ष तीव्र भएर चर्केको छ, अन्तरसङ्घर्षको तह विद्रोहको तहमा आइपुगेको छ।
हजुर।
यो सबै कुरा सत्य हो। तर यस प्रक्रियाबाट जाँदा यो फुटमा पुग्छ भन्ने कुरा पनि अनुमान गर्न सकिन्छ, तर आज फुटेको छैन।
भनेको यो अब पार्टी चाहिँ एकजुट हुने सम्भावना अझै पनि छ हो?
अब एकजुट हुने या नहुने भन्ने कुरो पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी ओलीको हातमा छ।
हजुर।
अहिले सत्ताको बागडोर उहाँसँग छ। पार्टी उहाँले वैधानिक पार्टीलाई आफ्नो पोल्टामा राख्नु भएको। त्यसकारण अब उहाँले कसरी सम्झौता गर्नुहुन्छ, कसरी हाम्रा मागहरूलाई सम्बोधन गर्नुपर्छ भनेर सोच्नु, कसरी विधान पालना गर्नुहुन्छ, हामीसँग गर्ने व्यवहारका आधारमा यो कुरा पनि हो।
हजुर। के भयो भने चाहिँ अब एमाले एक भएर अगाडि बढ्न सक्छ नि?
माधव कुमार नेपालले दुईटा 6 बुँदे प्रस्ताव राखिसक्नु भएको छ
हजुर।
26 गते नै। यो 6 बुँदे प्रस्तावमा उहाँले धेरै कुरा पार्नु भएको छ, जुन तपाईँहरूले सार्वजनिक गरिसक्नु भएको।
हो।
तर कुरा त्यतिले मात्र पुग्दैन। अब हामीसँग नेकपा एमालेको हाम्रो समूहसँग एउटा ठुलो जिम्मेवारी छ, जहाँ देशका 77 जिल्लामा हामीले जिल्ला जिल्लामा कमिटीहरू पुनर्गठन गरेका छौँ। यी कार्यकर्ताहरूको पङ्क्ति ठुलो छ, प्रदेश कमिटीहरू बनाएका छौँ। ती कार्यकर्ताहरूको सुरक्षाको प्रश्न पनि यो कुरासँग जोडिएको छ।
हजुर।
यसै गरी हामीसँगको प्रत्यक्ष अप्रत्यक्ष संलग्नतामा कतिपय स्थानीय विरोधको तहमा कतिपय सांसदहरूले फ्लोर क्रस गर्नुभएको छ, जस्तै कर्णाली अञ्चलमा, के अरे कर्णाली प्रदेशमा हेर्न सक्नुहुन्छ। उनीहरूको सुरक्षाको जिम्मेवारी पनि हाम्रो काँधमा छ। यसकारण यी सबै विषयहरूमा समग्रमा छलफल गरेर अगाडि बढ्ने वातावरण निर्माण नहुँदासम्म एकताको वातावरण धमिलिएको छ भन्ने कुरा बुझ्नु।
अब मैले तपाईँहरूले जुन माग अगाडि सार्नु भएको छ, 6 बुँदे माग, त्यो मागमा चाहिँ एउटा विधिको शासन अनुसार चाहिँ पार्टी चल्नुपर्छ भनेर। अब यो फ्लोर क्रस गर्ने, समानान्तर कमिटीहरू गठन गर्दै अगाडि बढ्नु, समानान्तर गतिविधिहरू अगाडि बढाउनु, यो चाहिँ विधि अनुसार हो?
यो विद्रोह मैले अघि नै भनिसकेँ। यो सामान्य अवस्थामा तपाईँ प्रत्येक दैनिक जीवनमा भइरहने नियम कानुनको कुरा नगर्नुहोस्। जब राजनीतिक दलमा सिङ्गो पार्टी सङ्गठन सञ्चालन गर्ने विषयमा यसका राजनीतिक सैद्धान्तिक र सङ्गठनमा गम्भीर विवाद हुन थाल्छन्, त्यस्तो बेलामा खास बेलामा आएपछि विशिष्ट उपजको रूपमा यस्ता विद्रोहहरू हुन्छन्। यो विद्रोहले अघि नै तपाईँले भनिसक्नुभयो, जब पार्टी फुटकै सङ्घारमा पुगिसकेको छ भने तपाईँ सामान्य नियमको के कुरा गर्नु?
अब जस्तै जेठ 2 गते 2075 जेठ 2 मा चाहिँ फिर्ता पुग्नको लागि अथवा जुन अवस्थामा थियो त्यो अवस्थामा चाहिँ पुग्नको लागि माधव कुमार नेपालले एउटा माग राख्नु भएको छ। त्यसो गर्दाखेरि त अहिले पछिल्लो समय माओवादी केन्द्रबाट नेकपा एमालेमा गएका नेताहरूलाई त अलि अन्याय होला नि।
कुनै अन्याय हुँदैन। उहाँहरूलाई हामी पार्टीमा हार्दिक स्वागत गर्न चाहन्छौँ। 75 साल जेठ 2 गतेसम्म रहेको केन्द्रीय कमिटीमा पहिले फर्कनुहोस्। केन्द्रीय कमिटीको बैठकले निर्णय गरेर यसको विधि पुर्याएर यसको विधान अन्तर्गत लेखिएका चिजहरूमा आधारित रहेर हामी उहाँलाई स्वागत गर्न सक्छौँ। कोही व्यक्तिलाई निषेध गरेर समाप्त गरेर यो चाहिँ पार्टी चल्छ ठुलो हुन्छ भन्ने होइन, तर त्यो नियम कानुनभन्दा बाहिर गएर जेसुकै पनि निर्णय गर्ने भन्ने हो भने नियम कानुनभन्दा बाहिर गएपछि मत्स्य न्याय सुरु हुन्छ। बलियाले दुब्लालाई, ठुलाले सानालाई, ठुलो माछाले सानो माछालाई खान थाल्छ। आज कमरेड केपी ओलीले पार्टीभित्र मत्स्य न्याय सुरु गर्नुभएको छ। उहाँ ठुलो पदका हुनुहुन्छ, त्यसले सानो पदका सबैलाई खानुहुन्छ।
भने 27 गतिको संसदमा अनुपस्थित पनि यसैको प्रतिफल हो।
यसैको प्रतिफल हो। यसको प्रतिफल नेकपा एमाले कालदेखि, नेकपा कालदेखि आजसम्म निरन्तर पार्टीभित्र पार्टीलाई विधि र अनुशासनमा चलाउने कुरामा, विधान कानुन अन्तर्गत चलाउने कुरामा अगाडि त्यही कुरामा केन्द्रित भएर वाद विवाद हुँदै थियो। जब यी सबै कुरालाई उल्लङ्घन गरेर केपी ओली अगाडि बढ्नुभयो, त्यस पछाडि हामीले कानुनका विरुद्धमा भइरहेका कानुनका विरुद्धमा पनि विद्रोह गर्नुपर्ने परिस्थिति आयो। यसकारण विद्रोहले कानुन मान्दैन।
पार्टी एक बनाउनलाई तपाईँहरू पनि थोरै लचक बन्न चाहिँ सक्नु भएन है?
के को लागि?
यो पार्टीलाई एक बनाउनुको लागि जसरी अहिले दुई धारमा परिणत भएको छ, एक बनाउनुको लागि हजुरहरूले पनि लचक त हुन पर्थ्यो नि।
हो, धेरै राम्रो कुरा गर्नुभयो। लचकताको हद, यदि लचकताको हदको कुरा गर्नुहुन्छ भने कमरेड केपी ओलीसँग कतिवटा निवेदन लेखियो होला, कतिचोटि बैठकमा कुरा उठाइयो होला, कतिवटा मागपत्र प्रस्तुत गरियो होला। हामीले उठाएका आवाज कहीँ पनि अवैधानिक आवाजै छैन। नीतिगत, वैधानिक, अनुशासनसँग जोडिएका, आदर्शसँग जोडिएका मागहरू मात्रै छन्। मलाई विशेष पद चाहियो भन्ने कसैको आकाङ्क्षा छैन। मेरा लागि विशेष कानुन र नियम बनाऊ भन्ने पनि कसैको आकाङ्क्षा छैन। सबै कुरा पार्टीको विधान रक्षा गर्नका निम्ति हामी उभियौँ। कमरेड केपी उल्लङ्घन गर्नका निम्ति उभिनुभयो हो, यहीँभित्रको अन्तर्द्वन्द्व हो। त्यसकारण हाम्रो लचकताको के कुरा छ? केपी ओली माधव नेपालसँग लचकदार हुनै पर्दैन। केपी ओली नेकपाको नौ महाधिवेशनले नेकपा एमालेको बनाएको विधान छ नि, विधानप्रति लचकदार हुनुहोस्, त्यसलाई कार्यान्वयन गर्नुहोस्। माधव नेपालको माग यसै सम्बोधन।
भनेको अब पनि सम्भावना चाहिँ छ केही न केही।
अब सम्भावना त झट्ट हेर्दा, आजसम्मको व्यवहारलाई हेर्दा, आजसम्मको संवादहीनतालाई हेर्दा त्यो सम्भावना देखिँदैन। तर कानुनले, विधिले सबभन्दा सजिलो आफ्नो पार्टीलाई मिलाउनको निम्ति केपी ओलीको हातमा एउटा मात्रै मन्त्र छ। उहाँले यसो भन्नुपर्छ, 75 जेठ 2 लाई पालना गर्छु।
त्यो भयो भने चाहिँ
4-5वटा
त्यो भयो भने सम्भावना चाहिँ छ जेठ 2 मा।
त्यो भयो भने सम्भावना।
अब यो त एमाले भित्रको जुन दुई धार देखिएको छ यो एक हुन सक्ने अथवा नसक्ने कुरा भयो। अब योभन्दा फरक पाटो फेरि यसैसँग जोडिएको हुन्छ। अब बन्ने भोलि राति 9 बजीसम्म जुन राष्ट्रपतिले समय दिनुभएको छ गठबन्धनको सरकार बनाउनुको लागि भनेर, यसमा त तपाईँहरूको भूमिका अत्यन्तै महत्त्वपूर्ण छ भन्ने कुराहरू बाहिर आइरहेको छ नि।
हाम्रो भूमिका महत्त्वपूर्ण छ भन्ने कसलाई लागेको? यदि केपी ओलीलाई हाम्रो भूमिका महत्त्वपूर्ण छ भन्ने लागेको भए उहाँ संवाद सुरु गर्न थालिहाल्नुहुन्थ्यो। राम्रोसँग हाम्रा माग आफ्नै पार्टीभित्र रहेका सबैभन्दा कमरेडहरू, उहाँभन्दा सिनियर कमरेडहरू, माधव नेपाल र झलनाथ त उहाँभन्दा पहिले पार्टीको महासचिव, पार्टीको प्रमुख भएर चलाएका व्यक्तित्वहरू होइन। जुन बेला केपी ओली जेलमा हुनुहुन्थ्यो त्यो बेलामा बाहिर एकदम घुँडा धरेर पार्टी निर्माण गर्न लागिरहेका माधव नेपाल र झलनाथहरू, अब उहाँहरूसँग यदि महत्त्वपूर्ण छन् भन्ने लागेको भए उहाँहरूसँग उहाँको संवाद सुरु हुन्थ्यो। र उहाँले त्यो संवाद सुरु गर्नुभएको छैन, यसकारण उहाँले महत्त्व दिनुभएको छैन भन्ने बुझिन्छ।
भनेको आफ्नै पार्टीभित्र चाहिँ महत्त्व छैन, उतापट्टि गठबन्धनतिर चाहिँ अलि बढी महत्त्व छ तपाईँहरूको।
उता महत्त्व दिएर अरूले संवाद गरिरहेछ, हामी विचार गरिरहेछौँ, आफ्नो पार्टी यत्रो भयङ्कर भुइँचालो आइरहेछ, अब यस्तो बेलामा त्यो महत्त्व दिएर गरिएको कुरालाई हामीले कति अङ्गीकार गर्न सक्छौँ भनेर पनि एकातिर सोचिरहेछौँ। अर्कोतिर श्री केपी ओली अब यो देशमा देशको प्रधानमन्त्री हुन उहाँ लायक र योग्य रहनु भएको छैन, उहाँको औचित्य समाप्त भइसकेको छ। उहाँका कारणले पार्टी अस्तव्यस्त, पार्टीको एकता अस्तव्यस्त, देशको सुशासन अस्तव्यस्त, सिङ्गो देशको राजनीतिक संस्कृति अस्तव्यस्त भइरहेको बेलामा अब केपी ओलीले यो पद छोड्नुपर्छ भन्ने कुरा पनि हाम्रो मनमा लागिरहेकै छ। यो कुराको बिचमा हामी अहिले वास्तवमै दोधार भएर हल्लिएर बसिरहेछौँ। विरोधीको गठबन्धनलाई सहयोग गर्न जाउँ, त्यहाँ पनि हामीलाई धेरै चित्त बुझ्या छैन। अब आफ्नो पार्टीभित्र काम गरौँ, आफ्नो पार्टीभित्र ढोका बन्द गरेर सकेसम्म आँगनमा पनि टेक्न नदिएर केपी ओली हातमा लाठी लिएर बस्नु भएको छ, त्यहाँ प्रवेश पनि गर्न दिनुहुन्न। यस्तो परिस्थितिमा छौँ।
अब तपाईँहरूले उतापट्टि आफ्नो पार्टीको एक पार्टीलाई एक गराउनको लागि पनि शर्त अगाडि सार्नु भएको छ, जुन 6वटा बुँदाहरू अगाडि सार्नु भएको छ, उतापट्टि गठबन्धनमा जानको लागि पनि त्यस्तै शर्तहरू अगाडि राख्नु भएको हो?
होइन, हाम्रो त हाम्रो अस्तित्व नै के हुन्छ र?
होइन, तपाईँले राजीनामा दिने बित्तिकै उतापट्टि गठबन्धनको सरकार बन्नको लागि त सहज वातावरण बन्छ नि त।
गठबन्धनमा हामी पार्टीको रूपमा जान मिल्दैन। हाम्रो मनोविज्ञान यदि केपी ओलीलाई प्रधानमन्त्री नबनाउनको निम्ति मेहनत गर्नुपर्छ भन्ने लागेको रहेछ भने पनि हामीले संस्थागत निर्णय गर्न पनि सक्दैनौँ। संस्थागत निर्णय गर्ने अहिले त्यस्तो ठाउँ पनि छैन। त्यसले गर्दाखेरि हाम्रो अस्तित्व भनेको हामीसँग भएको व्यक्तित्व, हामीसँग भएका सांसद, हामीसँग भएको जुन यो राजनीतिक शक्ति जसले जसरी बुझ्या छ, अनौपचारिक औपचारिक राजनीतिक शक्ति जसले बुझ्या छ, हो त्यही राजनीतिक शक्ति हाम्रो बल हो। हामीसँग वैधानिक ढङ्गले काहीँ छाप लगाइदिने अधिकार छैन। तर यति खुसीको कुरा यति हो कि यो देशमा माधव कुमार नेपाल, झलनाथ खनालहरूको राजनीतिक व्यक्तित्व, उनीहरूको इतिहास यति गौरवमय छ कि हरेक मान्छेले नसोधिकन निर्णय गर्न हुँदैन भन्ने ठाउँमा सोचिरहेका छन्। यो नै ठुलो कुरा।
भनेको अब राजीनामा दिने कुराहरू बाहिर आइरहेको छ नि, यसको वास्तविकता के हो नि?
राजीनामा दिन सक्छौँ। अब दिने र नदिने अघि नै मैले चर्चा गरिसकेँ। कमरेड केपी ओली विनम्रतापूर्वक झुकेर आउनुहुन्छ, उहाँको अहङ्कारको शिखरबाट तल झर्नुहुन्छ अनि एकदम तल बसेर कुवाको पानी पिएर ठन्डा दिमागले सोच्नुहुन्छ, ओहो मेरा कारणले मेरो हातबाट कम्युनिस्ट आन्दोलनको गला रेटिँदैछ, मैले कम्युनिस्ट पार्टी सिद्ध्याउँदैछु, यो पार्टी विभाजित गर्दैछु, म 2/3 प्रधानमन्त्री जस्तो थिएँ, अहिले आएर सामान्य बहुमत नपाएर चाहिँ पानी बिनाको माछा जस्तो तडपने प्रधानमन्त्रीको रूपमा आइपुगेँ, यसकारण मैले यस्ता ऐतिहासिक भुलहरू विगतमा गरेका छु, अब सच्याउनु पर्छ भनेर उहाँले सम्झनुभयो भने एकताका धेरै सम्भावनाहरू छन्, मेल हुन्छ।
तर तपाईँहरूले यतापट्टि प्रधानमन्त्री केपी शर्मा ओली आफ्नै पार्टीका अध्यक्षसँग धेरै भेटघाट गर्ने, भेटवार्ता गर्ने र मिल्नको लागि प्रयास गर्ने सट्टा तपाईँहरू त गठबन्धनतिर हिजो मात्र पनि माधव कुमार नेपाल र भीम रावल त देउवा निवास पुग्नु भएको थियो काङ्ग्रेस सभापति शेरबहादुर देउवाजीलाई भेट्न।
तर यदि सोच्नु भएन जानै पर्यो नि, राजनीतिक दल हो, यत्रो सरकार बनाउने गठबन्धन गर्ने कुराहरू छ, जानै परिहाल्यो। आफ्नो पार्टीसँग त हामीले पत्र पेश अनुरोध गरेका छौँ, मागपत्र पेश गरेका छौँ, एकचोटि होइन हजार पटक भनेका छौँ, 75 जेठ बटम लाइन हो भनेर भनेका छौँ।
उताबाट बार्गेनिङ उताबाट सुरु गर्नु भएको हो।
आफ्नो पार्टीसँग नभनेको कहाँ हो? यति धेरै मेहनत गरेका छौँ कि अस्तिकै दिन राजीनामा दिन्थ्यौँ, तर पनि फेरि एकचोटि कमरेड केपीलाई पुनर्विचार गर्ने मौका दिउँ भनेर राजीनामा नदिएर संसद अनुपस्थित हुने मात्रै निर्णय हो एकैछिनमा।
तर अझैसम्म पनि तपाईँहरूले त कुनै निर्णय गर्नुभएको छैन। यति बेलासम्म प्रधानमन्त्री केपी शर्मा ओलीले ग्रिन सिग्नल देखाउनु भएको छैन। उतापट्टि गठबन्धनको कुरा गर्ने भने काङ्ग्रेस सभापति शेरबहादुर देउवाले चाहिँ उपनिर्वाचनमा जिताउनेदेखि लिएर अन्य कुराहरूमा पनि सहयोग गर्ने बताउनु भएको छ।
अब उहाँले धेरै कुरा भनिरहनु भयो होला, तर हाम्रो पनि एउटा धर्म, एउटा कर्तव्य छ कि सकेसम्म आफ्नो पार्टी, आफूले जन्माएको हुर्काएको पार्टी, आफू लागेको पार्टीलाई बलियो बनाउन मैले अन्तिम समयसम्म लडाइँ लड्नुपर्छ। त्यसको विकल्प सम्झन हुँदैन। तर विकल्पहीन भएपछि त मानिस त घरबाट निक्लेर बाहिर हिँड्छ होला, अथवा त्यही घरमा अर्कालाई निकालेर बस्छ होला, केही त गर्छ होला नि। त्यसकारण आजसम्म हामी त्यो विकल्पको पर्खाइमा छौँ। कमरेड केपी ओली एउटा विकल्प लिएर हामीसँग आउनुहुन्छ भनेर पर्खिरहेको।
अब कतै कतै चाहिँ माधव कुमार नेपाल र झलनाथ खनालको समूहले चाहिँ अर्को पार्टीको दर्ता प्रक्रिया पनि एक चरणमा चाहिँ सुरुवात गरे जस्तो भनेर बाहिर कुराहरू आइरहेको छ। यसको वास्तविकता के हो नि?
यो चाहिँ कुप्रचार हो। माधव कुमार नेपाल र झलनाथ खनालले अर्को पार्टी खोल्नका निम्ति लुकी छिपी छुपै रुस्तम काम गर्नु पर्दैन, खुलाम रूपमा उहाँ गर्न सक्नुहुन्छ। ल तिमीहरू गर भनेर लगायो भने हामी गएर गर्न सक्छौँ, उहाँहरूले गर्नु भएन भने होइन, हजारौँ हजार मान्छे यो काम गर्न तयार हुने परिस्थिति छ। यसले गर्दा राजनीति गर्ने लुकेर डराएर खुसुक्क दर्ता गर्नुपर्ने चाहिँ कमरेड केपी ओलीले अरू कसैलाई दर्ता गर्न लाए जस्तो गर्नुपर्ने परिस्थिति छैन। खुलेआम रूपमा हामी गर्न सक्छौँ। तर अहिले त्यो ठाउँमा हामी सोच्दै सोचेका छैनौँ, त्यो ठाउँमा पुगेकै छैनौँ। यही पार्टी हामीले बनाएको पार्टीमा केपी ओलीले बदमासी गरेका हुन्, सारा कार्यकर्ताले बदमासी गरेका होइनन् भनेरै बसिरहेको।
राजीनामा दिने बित्तिकै त्यो माहौल त बनिहाल्छ नि, अर्को पार्टी त दर्ता गर्नु स्वाभाविक हो।
राजीनामा दिएपछि अर्को पार्टी बनाउने परिस्थिति आउन पनि सक्छ, नआउन पनि सक्छ। किनकि माधव कुमार नेपाल नेकपा एमालेबाट पृथक भएर बस्नुभयो भनेदेखि अनि कमरेड केपी ओलीले पनि चुनाव जित्ने ठाउँहरू सकिन्छन्, उहाँका समर्थकहरूले चुनाव जित्ने ठाउँ पनि सकिएलान्, अरूको चुनाव जित्ने ठाउँ पनि सकिएलान्, हाम्रो पनि सकिएला, होइन? एकदम ध्वस्त हुने, विनाश हुने बाहेक अर्को कुनै उपाय हुँदैन होला, विकल्प जस्तो सबैलाई लागेकै छ। तर यदि त्यही ध्वस्त हुने नै विनाशकै बाटो रोज्नु पर्यो, त्यो दुःखद बाटो रोज्नु पर्यो भने पनि त एउटा समय आएपछि राजनीति गर्ने मान्छेले रोज्छ नि, म निर्माण गर्न सक्छु, नयाँ पार्टी बनाउन सक्छु, विकल्प दिन सक्छु भनेर रोजेर हिँड्नुपर्ने परिस्थिति आउला नि। त्यो परिस्थिति नआओस् भनेर नै हो आजको हाम्रो लचकता, आजको हाम्रो विनम्रता, आज गरौँ कि नगरौँ भनेर हाम्रो अलमल, कुनै कुरालाई छ्याङ्ग भन्न नसकेको जस्तो परिस्थिति, यो सबै केबाट निर्माण भइरहेछ भने एउटा हामीले निर्माण गरेको पार्टी कसरी यसलाई चाहिँ अप्ठ्यारोमा पार्ने होला भन्ने यही मनोभावले, यही हाम्रो त्यसको समर्पणले नै यो ठाउँमा हामीलाई ल्याइरहेछ। केपी ओलीको व्यवहारले भन्ने हो भने त उहिले विद्रोह गरेर अर्को पार्टी खोलेर गइसक्नु पर्थ्यो, तर यी कार्यकर्ता, नेता, जनता, समर्थक हामीले बनाएको पार्टीको माया गर्दा नै आज हामी केपी ओलीले जतिसुकै अपमान गर्दा पनि, छोडेर गए जाऊ भन्दा पनि हामी होइन, छोड्दैनौँ, यो हामीले बनाएको पार्टी भएर बसेका छौँ। तर जब उहाँले अवैधानिक ढङ्गले कब्जा गरेर आफ्नो पोल्टामा राख्नुहुन्छ र पार्टी कार्यालयलाई बालुवाटार छिराउनुहुन्छ, बालुवाटार पार्टी कार्यालयलाई कुनै एउटा व्यापारीको घरतिर लगेर थन्क्याउनुहुन्छ अनि ढोकामा भोटे तालचा लाएर बस्नुहुन्छ भने त त्यो बेलामा केही गर्नु पर्ला, तर त्यो गर्ने दिन नआओस् भनेर हामी पर्खिएका।
अब निष्कर्षमा तपाईँहरू चाहिँ कहिले पुग्नुहुन्छ? उतापट्टि अब गठबन्धनको सरकार बन्नको लागि पनि तपाईँहरूलाई हुन त ग्रिन सिग्नल उताबाट छ, त्यसको लागि भोलि साँझ 9 बजीसम्मको मात्र समय छ। यतापट्टि प्रधानमन्त्री केपी शर्मा ओलीले कुनै प्रकारको जवाफ दिनुभएको छैन। यो अवस्थामा चाहिँ अब तपाईँहरू निष्कर्षमा कहिले पुग्ने?
हेर्नुहोस्, दुईटा सुरक्षा फौजले लडाइँ लड्ने भयो भने पनि तिनले थोरै कुरा मात्र हेर्दैनन्, तिनका आफ्ना रणनीति हुन्छन्, आफ्ना तत्कालीन ट्याक्टिक्स हुन्छन्, तिनका आफ्ना स्टेपहरू हुन्छन् भने यो त झन् राजनीतिक पार्टी, यसमा त सबभन्दा बढी लचकता नै हुन्छ। यसमा हार्ड एन्ड फास्ट कि मर कि मार भन्ने चिज हुँदैन, यो भित्र संवादको प्रशस्त गुन्जाइस हुन्छ। त्यसले गर्दाखेरि यो प्रशस्त संवादको गुन्जाइस हुने चिजहरूमा तपाईँले अब यो पुलिसले जस्तो फाट्ट, फौजले जस्तो फाट्ट यो गर भनेर हाकिमले आदेश दिए जस्तो चल्दैन। यो चल्दाखेरि विचार विमर्श गरेर, छलफल गरेर, कार्यकर्ताको राय सुनेर गर्छ। हुनसक्छ कि केपी ओलीले ज्यादती गर्दै गर्नु होला, अनि हामीले एउटा राष्ट्रिय कार्यकर्ता भेला फेरि बोलाउँला र फेरि कार्यकर्तालाई सोधौँला अनि निर्णय लिउँला, यस्तो पनि हुनसक्छ, एउटा कल्पना गरौँ न हामी। तर कार्यकर्ताभन्दा टाढा रहेर नेता बाँच्न सक्दैन। त्यसकारण हामीलाई लागेको त्यही हो, कमरेड केपी ओली कार्यकर्ताबाट टाढा भएर थोरै एउटा समूहबाट बाँच्न खोजिरहनु भएको छ, तपाईँको राजनीतिक आयु धेरै छैन भनेर हामीले भनेकै त्यही।
अब तपाईँहरूले त उतापट्टि शेरबहादुर देउवाजीलाई त बाचा गर्नुभएको छ नि, अब सरकार गठबन्धनको सरकार बनाउनको लागि कतिजना सांसदले राजीनामा दिनुपर्ने हो, त्यसको लागि चाहिँ हामी तयार छौँ, अरू के सहयोग गर्नुपर्ने हामी चाहिँ तयार छौँ भनेर त।
होइन, त्यस्तो बाचा बन्धन केही हुँदैन, राजनीतिक छलफल विचार विमर्श हुन्छन्। अब दृष्टिकोणमा कहिलेकाहीँ समानता हुन्छ। केपी ओलीलाई प्रधानमन्त्री पदबाट विदा गर्नुपर्छ भन्ने कुरामा हाम्रो पनि समानता छ, उहाँको पनि समानता होला। यो समानताको कारणले गर्दा अलिअलि छलफल केही कुरामा हुन्छन् होला, होइन? तर के बुझ्नुपर्छ भने मूलत नेकपा एमाले हाम्रो पार्टी हो र यसलाई हानि पुर्याउने गरी हामी कुनै काम गर्दैनौँ। पार्टीभित्र सहमति, सम्झौता, सुसम्बन्धको गुन्जाइस रहेसम्म त्यो ठाउँमा पुग्न हुँदैन भन्ने नै हाम्रो नीति हो।
अब प्रधानमन्त्री केपी शर्मा ओलीलाई नै हटाउनु पर्ने कारण चाहिँ के नि? आफ्नै पार्टीको अध्यक्षलाई, सबैभन्दा ठुलो दल।
अनेकौं घटनाक्रमहरूले उहाँलाई अयोग्य, औचित्यहीन साबित गरिसक्यो। त्यसै
भनेको तपाईँहरूले अब लोकतन्त्र र संविधानलाई चाहिँ रक्षा गर्नुपर्छ, शासन विधि अनुसार चाहिँ चल्नुपर्छ भनेर भनिराख्ने, त्यस पछाडि फेरि उतापट्टि गएर गठबन्धनको सँग बार्गेनिङ गरिरहँदाखेरि त यसले ठिक सन्देश जाला र?
एउटा सानो उदाहरण म तपाईँलाई दिन चाहन्छु। पञ्चायतकालीन व्यवस्थामा पञ्चायतले निर्माण गरेको संविधान पालना मात्रै गरेको भए कानुन के अरे आन्दोलन हुन्थ्यो, हुँदैन थियो। संवैधानिक राजतन्त्र कालमा संवैधानिक राजतन्त्र कालका कानुनहरू पालना मात्रै गरेको भए राजतन्त्र ढल्थ्यो, गणतन्त्र आउँथ्यो, आउँदैन थियो। त्यसकारण यो यस्तो एउटा बिन्दुमा बोइलिङ पोइन्टमा पुग्छ अन्तर्विरोधहरू, समाजको अन्तर्विरोध, राजनीतिको अन्तर्विरोध यस्तो बोइलिङ पोइन्टमा पुग्छ जहाँ कानुनका बन्धनहरू तोडिन थाल्छन्। अहिले नेकपा एमाले भित्र बन्धनहरू, विधानका बन्धनहरू तोडिएर विद्रोह गरेको परिस्थिति हो।
यो सामान्य घटनाक्रम होइन, यो विशेष घटनाक्रम हो। सामान्य अवस्थामा यस्तो गर्न हुँदैन। आम रूपमा शान्त, सौहार्द, असल ढङ्गले पार्टी चलेको बेलामा नीति नियम कानुन वैधानिकता यसको राजनीतिक औचित्य जीवित रहिरहेको बेलामा यस्तो हुँदैन। यसको राजनीतिक औचित्य जब समाप्त गरे केही व्यक्तिहरूले त्यस पछाडि विद्रोहको तहमा पुग्यो। यसकारण विद्रोहले पुराना कानुनहरू पल्टाएर बसिरहँदैन भन्ने सम्झनु।
अब जस्तै अबको राजनीतिक कोर्स चाहिँ कसरी अगाडि बढ्ला?
अब हेर्नुहोस्, लडाइँ त देखिरहनु भएको छ। कमरेड केपी ओली आफै प्रधानमन्त्री बन्नका निम्ति सके जति मेहनत सबै अवाञ्छित क्रियाकलापहरू सहित गरेर म सरकारमा टिक्छु भनेर लाग्नु भएको छ भन्ने दुनियाँले बुझेकै छ। प्रदेशका चुनावहरूलाई अहिले प्रदेशमा भएको विवादलाई हेर्नुहोस्, केन्द्रमा भएको कुरालाई हेर्नुहोस्, उहाँका सम्झौता, उहाँले को कोसँग के के बाचा गर्नुभएको छ, राष्ट्रिय अन्तर्राष्ट्रिय एक एक गरी बाहिर खुल्दै आउँदैछन्। यसकारण उहाँले आफूले सत्तामा टिकिरहने, नत्र मुलुकलाई चुनावमा लाने, संसद विघटन गर्ने यो दिशातिर उहाँ लागिरहनु भएको छ। दुनियाँले लगभग लगभग राजनीतिक निष्कर्ष निकालेकै छ। अर्कोतिर कङ्ग्रेसले आफू नेतृत्व गर्छु भनेर संवाद चलाइरहेछ। र यस्तो बेलामा कङ्ग्रेसलाई त्यो नेतृत्व गर्नको निम्ति बाधक पनि जसपा नै देखा परेको छ। जसपा विभाजित भएर कङ्ग्रेसलाई सहयोग नगर्ने, केपी ओलीलाई सहयोग गर्ने अथवा तटस्थताको नाममा पनि केपी ओलीलाई जीवित गराउने एउटा जसपा लागेको छ त्यो प्रक्रियामा। यसकारण जसपा सम्पूर्ण रूपले कन्भिन्स भएको बेलामा कङ्ग्रेसको सरकार बन्ने भयो। जसपा कन्भिन्स नभएको बेलामा अब केपी ओलीले मध्यावधि निर्वाचन गर्ने आधार तयार हुने भयो। तर अब केपी ओलीले मध्यावधि निर्वाचनमा कसले कस्तो भविष्य देखाएको छ त्यो त कुन डिजाइनमा छ कि स्वत पोलिटिकल एनालाइसिस गरिरहेछ कि यो त पछिको।
जाँदा जाँदा मैले एउटा प्रश्न सोधेँ, तपाईँले यति जसपा निर्णायक छ भनेर भनिरहँदाखेरि जसपाको एउटा पक्ष चाहिँ यो काङ्ग्रेसको गठबन्धनमा सरकार बनाउनको लागि तयार छ, माओवादी केन्द्र पहिलेदेखि नै तयार थियो, काङ्ग्रेस आफै तयार छ। यसमा अब तपाईँहरू के कारणले निर्णायक हुनुहुन्छ भने जसपाको दुवै पक्ष आएनन् र एक पक्ष मात्र आयो भने तपाईँहरूले राजीनामा दिने बित्तिकै काङ्ग्रेसको नेतृत्वमा सरकार बन्छ। अब यो अवस्थामा भोलि साँझ 9 बजीसम्म तपाईँहरूबाट यो प्रकारको कुनै निर्णय हुन सक्छ?
कमरेड केपी ओलीलाई सोध्नुहोस् न, तपाईँहरू माधव नेपालहरूलाई के गर्दै हुनुहुन्छ भनेर सोध्नुहोस्, अनि उहाँले म यो गर्दैछु भन्यो भने मलाई नसोधिकन उत्तर निक्लिन्छ।
भनेको यदि अब प्रधानमन्त्री केपी शर्मा ओली चाहिँ तयार हुनुभयो, तपाईँहरूसँग अलि बढी लचक हो देखिनुभयो र तपाईँहरूका मागहरू सम्बोधन गर्नको लागि तयार हुनुभयो भने चाहिँ एमाले एमाले नै हुन्छ, दुईधार देखिँदैन, त्यस पछाडि उतापट्टिको सरकार बन्दैन र यतापट्टि प्रधानमन्त्री केपी शर्मा ओलीले निरन्तर हुनुहुन्छ।
यसलाई तपाईँ शङ्काको लाभ लिइरहन सक्नुहुन्छ। कमरेड केपी ओलीलाई यो प्रश्न सोधेपछि तपाईँले जेसुकै एन्सर पनि निकाल्न सक्नुहुन्छ क्या।
हस्, यो समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हवस् त, आजको लागि कार्यक्रम हाम्रो सवाल यति नै। अर्को दिन नयाँ विषयवस्तुसहित उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।
Radio Saanvi 96.4.
दोस्रो लहरको कोरोना संक्रमण तीव्र गतिमा बढिरहेकोले अति आवश्यक नभए घरबाट बाहिर ननिस्कौं। अति आवश्यक कामका लागि बाहिर निस्किँदा